छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्, यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने चारवटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छन्। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियोस् र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयोस्, यो कुरा अपिल गर्न चाहन्छु म यहाँबाट। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरकमा हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्दैन। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रिएको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सार दिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइड बडीमा अरबौं भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नाइकेहरू आज देशका प्रधानमन्त्री भए, ती नाइकेहरू देशको प्रधान न्यायाधीश भए, ती नाइकेहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर बसेका छन् आज यो देशमा भएर आज पूर्व भइसके उनीहरू, तिनीहरूलाई कारबाही गरिएको छैन। र अहिलेको यी भ्रष्टाचारका काण्डहरू कारबाही गरोस् यो सरकारले, म यो अपिल गर्न चाहन्छु। र अहिलेको सरकारलाई हेर्नुहोस्, हामीले देशलाई दिगो शान्तितिर जाने हो कि विकासतिर जाने हो कि प्रधानमन्त्रीको कुर्सी मात्रै परिवर्तन गर्ने हो? छातीमा हात राखेर भन्नुहोस्, यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन्, चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 104
उहाँहरू सबैलाई पनि भन्छु, तपाईहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। कतिपय साथीहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा राष्ट्रपति छँदैछ त्यहाँदेखि उता भनेर भन्नुहुन्छ। म खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने साथीहरूलाई स्मरण गराउन चाहन्छु र आज विद्वत समाजलाई पनि प्रश्न पार्न चाहन्छु, पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। नेपालको राजनीतिमा प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा सबभन्दा पहिले नेकपा माओवादीले अगाडि सारेको हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभयो र हामीले त्यसै बेला भन्यौँ, जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यो उत्तम प्रजातन्त्रको कुरा हो। तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति खतरनाक हुन सक्छ, त्यो निरङ्कुश पनि बन्न सक्छ र त्यो लेन्डुप दोर्जे पनि बन्न सक्छ। देशमा नयाँ तानाशाहको उदय हुने खतरा वा नयाँ लेन्डुप दोर्जे आउने खतरा हो, त्यो दुईटै हामीले बिहोर्नुपर्छ। त्यसकारण हामीले भन्यौँ त्यसो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा भनेको राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने यस्तो भयो भने प्रधानमन्त्री निरङ्कुश हुने र लेन्डुप दोर्जे बन्ने दुईटै खतराबाट देशले मुक्ति पाउँछ। कतिपय साथीहरू भन्दै हुनुहुन्छ र अहिले जोरदार रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको कुरा गर्ने साथीहरू र उता राष्ट्रपति भए भइहाल्छ नि भन्ने मानिसहरूलाई म भन्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आफ्नो चुनावी घोषणापत्रमै उल्लेख गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामीले भनेका हौँ, तर राजा बिनाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुलुकको लागि खतरनाक हुन्छ। त्यो प्रधानमन्त्री निरङ्कुश हुने खतरा त छँदैछ, राष्ट्रपति र ऊ एउटै पार्टीको भयो भने निरङ्कुशताको खतरा पनि छँदैछ। हाम्रो जस्तो भूराजनीति परिस्थिति भएको देशमा वैदेशिक शक्तिको दबाव प्रभावमा परेर हामीले थाहा नपाइकन हामीले हाम्रो राष्ट्रियता नै गुमाउनु पर्न सक्ने खतरा पनि हुन सक्छ। त्यसकारण हामीले यो छिनछिनमा परिवर्तन हुने प्रधानमन्त्री नहोस्, देशमा 5 वर्षसम्म स्थिर रूपमा सरकार चलोस्, स्थिर सरकार बनोस्, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले सरकार चलाओस् र राजाले राष्ट्रपतिको ठाउँमा बसेर अभिभावकत्व प्रदान गर्ने व्यवस्था होस् भनेर भोलि कुनै सन्धि सम्झौता गर्नु पर्यो भने राजाकोमा जाने ठाउँ, प्रधानमन्त्रीले निरङ्कुश हुन नपाउने, किनभने राजा सेनाको परमाधिपति हुने, जसरी अहिले राष्ट्रपति भए जस्तै हुने व्यवस्था भएपछि प्रधानमन्त्रीले त्यो शक्तिको दुरुपयोग गर्न नपाउने व्यवस्थासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामीले गरेको हौँ र यो देशको लागि राजासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एकमात्र विकल्प हो। त्यसकारण देशलाई शान्ति, स्थिरता र विकासको बाटोमा अगाडि बढाउने हो भने कुनै दूतावासले बनाउने प्रधानमन्त्री होइन, जनताले आफै भोट दिएर बनाउने प्रधानमन्त्री र राजा रहने व्यवस्थामा जानै पर्छ यो देश, र त्यो अहिले मुलुकको एकमात्र निकास हो। त्यसकारण म भन्न चाहन्छु, एउटा सर्वपक्षीय सम्मेलन होस् जहाँ अहिलेका नमिलेका सबै विषयहरू मिलाउँ। हामीले कसैले हार्ने कसैले जित्ने होइन, सिङ्गो देशले जित्ने एउटा मौलिक व्यवस्था निर्माणको प्रस्ताव गरेका छौँ। त्यहाँ कोही पाखा पर्ने होइन। अहिलेसम्मको आन्दोलन, अहिलेसम्मको परिवर्तनमा निषेध गरियो, एक पक्ष न एक पक्ष जहिले निषेध भयो, तर यो परिवर्तन कसैलाई निषेध गर्ने होइन, सबैलाई सँगै लिएर जाने र अरू कैयौँ वर्ष नेपाली जनताले विद्रोह गर्न नपर्ने, आन्दोलन गर्नु नपर्ने स्थिति निर्माण गर्नुपर्नेछ। र त्यसका लागि म फेरि पनि प्रधानमन्त्रीलाई नेतृत्व गर्नको लागि, प्रधानमन्त्रीलाई अगुवाई गर्नको लागि म हार्दिक आग्रह गर्दछु। यति भएर सबै राजनैतिक दलहरूको बीचमा सहमति भयो। राजा, राजनैतिक दलहरू देशका लागि एक ठाउँ आउने परिस्थिति निर्माण भयो भने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। मैले बारम्बार भनेको छु, दुनियाँ बन्ने नेपाल मात्रै नबन्नुपर्ने कुनै कारण छैन। नेपाल नबन्नुको एउटै मात्रै कारण भनेको अहिलेको भ्रष्ट व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेहरू हुन्। हामीले यो भ्रष्ट व्यवस्थामा परिवर्तन गर्ने बित्तिकै, सुधार गर्ने बित्तिकै यो देश बन्न कुनै समय लाग्दैन। हेर्नुहोस् त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको रहेछ। हामी जस्तो मानिसहरूले एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा मुद्दा मात्रै हेर्न पाउँदाखेरि 8 अरबको भ्रष्टाचारको कुरा त आइसक्यो, तर त्यसको किस्ता एक किस्ता मात्रै आएको छ, अरू धेरै आउन बाँकी छ, धेरै मान्छेहरू मुद्दामा पर्न बाँकी छ। त्यहाँ एउटा ठेक्का प्रक्रियामा मात्रै भएको भ्रष्टाचारको कुरा आएको छ, निर्माण प्रक्रियामा भएको भ्रष्टाचार बाँकी छ, कर छुट दिएर गरिएको भ्रष्टाचार बाँकी छ भने भैरवा विमानस्थल हेर्नु पर्यो भने, मणिपाल कलेजको बारेमा हेर्नु पर्यो भने, गिरिबन्धुको बारेमा हेर्नु पर्यो भने,
नेपालमा अब हामीले एउटा सबै राजनीतिभन्दा माथि देशका सबै जात जाति भाषा भाषी धर्म संस्कृतिका मानिसहरूले एउटा एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशज राज संस्थालाई हामीले पुनर्स्थापित गर्नै पर्छ। र हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण राजतन्त्र भनेको होइन, यो कुरा बुझ्नुहोस्। हामीले लोकतन्त्रको फ्रेमवर्कभित्र, डेमोक्रेसीको फ्रेमवर्कभित्र राज संस्थालाई पनि ठाउँ दिनु पर्यो र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पनि ठाउँ दिनु पर्यो। यो देशमा गल्ती सबैले गरे, राजनीतिक दलहरूले हजारौं गल्ती गरे, राष्ट्र राज्य नै क्षयीकृत हुने गरेर गल्ती गरे, राजाहरूबाट पनि केही गल्तीहरू भयो, जनताबाट पनि गल्ती भए। अब यो गल्ती कोट्याएर मात्र बस्ने हो भनेदेखि हामी त, मैले पापी पुस्ता भन्ने गरेको छु, जुन पुस्ताले आफ्नो बाउबाजे बराजुको त्यो पाप र धर्मको नैतिक अवधारणाले बाँध्न पनि सकेन।
चाहे शिवसेना होस्, चाहे विश्व हिन्दू महासंघ होस् र साना ठुला सबै राजावादी राष्ट्रवादी सबै शक्तिहरूलाई एउटा केन्द्र बिन्दुमा ल्याउनु पर्छ। त्यसको अगुवाई एउटा सङ्गठित राजावादी राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको अगुवाई र सबलाई एकजुट गराउने काम को अगुवाई राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ भन्ने मूल्य र मान्यता लिएर मैले जहिले पनि अगाडि बढेको छु। मित्रहरू, यो 23 र 24 को घटनाभन्दा पहिले देशमा यो सङ्कटको सन्देशहरू आइसकेको थियो। मैले पटक पटक सदनमा, मलाई लाग्छ 3 पटक 4 पटक सदनमा मैले भनेको थिएँ कि हे मित्रहरू, सदनका सदस्यज्यूहरू, सांसदज्यूहरू, देशले परिवर्तन खोजेको छ, देशले भ्रष्टाचारको स्थितिलाई समाप्त पार्न खोजेको छ। देशले सनातन धर्म र राजालाई खोजेको छ। हामी सबै मिलेर राजालाई र हिन्दू अधिराज्यलाई कायम गरौँ, यो भ्रष्टाचारको स्थितिलाई अन्त गरौँ, नत्र भोलि जनताले यो स्थिति सडकबाट ल्याइदियो भने हामी यहाँ कोही सुरक्षित हुन्नौँ भनेर मैले पटक पटक भन्दाखेरि पनि खिसी खिसी हाँस्थे, विश्वास गर्थेन। आफ्नो पार्टीको शक्तिको र सङ्ख्याको दम्बमा भ्रष्टाचार गर्नलाई छाडेको थिएनन्। तर 24 गते भनेका कुराहरू सबै आएर सबै नेतागणहरू भाग्न परे। तर अहिले फेरि बिस्तारै टाउको उठाउँदैछन्। त्यस क्रममा म जेनजीका भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सङ्गठित हुनुहोस्। 25वटा जेनजीका समूह खोलेर केही अर्थ हुँदैन। एक ठाउँमा आउनुहोस् र तपाईँहरूले बोकेको मूल्य र मान्यता र चाहेका कुराहरू, तपाईँहरूको मागहरूलाई तिनलाई यथार्थमा परिणत गर्नुपर्छ भने एक ठाउँमा उभिएर फेरि अर्को आन्दोलन तपाईँहरू अगाडि लग्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी सबै समूहहरूले तपाईँलाई साथ दिनेछ। मित्रहरू, धेरै वक्ताहरू बाँकी छन्, धेरै कुरा म भन्न अरू अहिले यहाँ चाहेन। म अन्तिममा एउटै कुरा भन्न चाहन्छु, हामीले हाम्रो मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्ने हो र यो देशको उन्नति र प्रगति चाहने हो भने राजावादी, राष्ट्रवादी, हिन्दूवादी सबै समूह पहाडबाट हिमालबाट लिएर तराईसम्म हामी सबै एक ठाउँमा उभिएर यो आन्दोलन हाँक्नुपर्छ। चुनाव होइन, अब हामी आन्दोलनमा जानुपर्छ र आन्दोलनको रापतापमा चुनावमा गयो भने आन्दोलनको रापतापमा जाने हो हामी चुनावमा। यो चुनावले कुनै तार्किक फरक ल्याउने स्थिति छैन, त्यो कुरा हामी सबैले बुझेको छौँ। मित्रहरू, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आउनुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन यो
बेइमानीको कारण तपाईहरूको पार्टीले लिएको महान विचार आज जलेर खरानी भएको छ। तपाईहरूको पार्टीमा संलग्न कैयौं राष्ट्रवादी चिन्तन गर्ने, देशको चिन्ता भएका असल कार्यकर्ताहरूको विचार, स्वाभिमान जलेर तपाईहरूको अहंकार तपाईको पार्टी कार्यालयमा अस्तुमा परिणत भएको छ। नेतागणहरूले आफ्नो नेताहरूको घरमा लुटपाट भयो भनेर बोल्नुभयो, युवा पुस्ताको आलोचना गर्नुभयो, युवा जेनजी पुस्तालाई गाली गलौज गर्नुभयो, तर आफ्नै नेताको घरमा भेटिएको अकुत कालो सम्पत्तिको बारेमा एक शब्द बोल्न सक्नु भएन। तपाईहरू कुन मुख लिएर परिवर्तनको आवाज उठाउँदै हुनुहुन्छ? कुन मुख लिएर तपाईहरू अब निर्वाचनमा होमिने प्रयास गर्दै हुनुहुन्छ? आफ्नो पार्टीको भ्रष्टाचार छोप्ने नेताले अरूमाथि नैतिकताको प्रश्न गर्न सक्ने तपाईहरूको नैतिकताले दिँदैन। त्यही भएर यो नाटक बन्द गर्नुहोस्। भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले। यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा आफ्नो यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईँको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईँहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत थियो। तर तपाईँ 76 जना मर्दाखेरि पनि यो देशमा मै प्रधानमन्त्री हुनुपर्छ भन्ने हठले गर्दा आज यो देश खरानी र अस्तुमा परिणत भएको छ। राजासँग त्याग थियो, तपाईँसँग स्वार्थ छ, त्यसैले तपाईँहरूको राजासँग तुलना हुँदैन। आज आह्वान गर्न चाहन्छु, राज्यविहीनताको रातमा आम नेपालीले किन राज संस्थालाई सम्झे? किन भदौ 24 गते तपाईँहरूलाई लाग्यो कति बेला सेना बाहिर निक्लिन्छ? किन तपाईँले राष्ट्रपतिलाई सम्झिनु भएन? किन तपाईँले आफ्ना सांसदलाई सम्झिनु भएन? किनभने जब घरमा सङ्कट पर्छ, जब घरमा अप्ठ्यारो आउँछ, हामी बाबुआमा सम्झिन्छौँ। यो देशलाई सङ्कट पर्दा हामी सारा नेपालीले राज संस्थालाई सम्झेको थियौँ। त्यसैले गर्दाखेरि पनि जुन राष्ट्रपतिले यो जनताको अभिभावक बन्न सक्दैन, जुन राष्ट्रपति आफ्नो जनतालाई छोडेर भाग्छ, जुन राष्ट्रपतिलाई विश्व समुदायले विश्वास गर्दैन, जुन राष्ट्रपतिलाई नेपालको सेनाले विश्वास गर्दैन, नेपाली जनताले विश्वास गर्दैन, त्यो राष्ट्रपतिको ठाउँमा अब राजालाई स्थापित गरेर यो देशलाई संवैधानिक राज संस्था र अब्बल प्रजातन्त्रको समन्वय गरेर हामी विकासतर्फ उछाल्छौँ। आज यो देशमा धर्मनिरपेक्षता लादियो। कसले लाद्यो? जसको देशमा आफ्नै राज्यहरू कोही प्रोटेस्टेन्ट छन्, कोही क्याथोलिक राज्यहरू छन्, तर उनीहरूलाई नेपालमा धर्मनिरपेक्षता चाहियो र हाम्रो नेताहरूले दिए। आज त्यसको कारणले गर्दा आज हेर्नुहोस् त, पश्चिमाकरणमा मुलुक गइसकेको छ। गाउँ गाउँमा, ठाउँ ठाउँमा तपाईँ हाम्रो हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, तर तपाईँ हामीहरू मौन छौँ। त्यसैले यो आवाज सबैमा पुगोस्, हिन्दूहरूको एकत्रित भएर अब त्यो पश्चिमावाद जुन धर्मान्तरण विरुद्ध लड्ने समय आइसकेको छ। आज धर्म भनेको राजनीति होइन, धर्म भनेको अर्थतन्त्र हो, धर्म भनेको कूटनीति हो भन्ने कुरा त हाम्रो छिमेकी मुलुक भारतले रसियाको तपाईँको राष्ट्रपतिलाई गीता दिएर प्रमाणित गरिसकेको छ। त्यसैले अब परिवर्तनको समय आएको छ। आन्दोलन भयो, युवाहरू मारिए, रगत बग्यो, तर आजसम्म को आरोपी भन्ने थाहा छैन, कसले आदेश दियो भन्ने थाहा छैन, को थियो त्यो निर्देशन दिने भन्ने थाहा छैन। अनि परिवर्तन आयो। 82को 84को चुनावलाई 82मा ल्याउनु परिवर्तन होइन। अहिलेको प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, सडकमा उभिएर त्यो रातो रगतमाथि टेकेर तपाईँले भन्नुभएको थियो यो नरसंहार हो, हत्यारालाई कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीज्यू नतर्सिनुहोस्, त्यो नरसंहारको हत्याराहरूलाई कारवाही नगरिन्जेलसम्म यो देशले स्थिरता पाउँदैन, यो निर्वाचन हुन सक्दैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म्यान्डेट भनेको हत्यारालाई कारवाही होस्। र यहाँहरूलाई जाँदा।
सबै ठप्प बन्द भयो। एउटा कार्यालयमा जाउन, आफ्ना मान्छेहरू चाहिन्छ कुनै काम गर्नको लागि। एउटा मन्त्रालय छिर्यो भने यो कसको कुन पार्टीको मन्त्रालय हो भनेर छानबिन गर्नुपर्छ, कुनै काम हुँदैन। ठेक्का पट्टामै हेरौँ, ठेक्का पट्टामा कसको कति त कमिसनको कुरा आउँछ पहिला ठेक्का पट्टा गर्नुभन्दा अगाडि नै। अनि यो किसिमले देश चल्छ? चल्दैन। त्यस कारणले अझ अर्को कुरा भन्न चाहन्छु, अस्तिको आन्दोलनमा लडेका युवाहरू, देशका लागि लडेका र आफ्नै भविष्यका लागि लडेका युवाहरूलाई अहिले छानी छानी कारबाही गरेका छन् गृहमन्त्रीज्यूले। कुन हकले गर्नुहुन्छ? ती युवाले लडेर बगेको आहालमा, आहाल रगतमा टेकेर उहाँ अहिले कुर्सीमा बसिराख्नु भएको छ। त्यो कुर्सीबाट ती युवाहरूलाई कारबाही गर्न सुहाउँछ?
सुहाउँदैन। पहिला कारबाही गर्नुपर्छ। 10 वर्ष युद्धमा जुन विध्वंस मचाए, 80 अरब भन्दा बढी क्षति पुर्याए, 17,000 भन्दा बढी मारे, 5,000 महिलाको सिन्दुर पुसियो, 105वटा ब्याङ्क लुटिए, 70वटा भन्दा प्राचीन गुम्बा मन्दिरहरू भत्काए, धर्मान्तरणले 5,000 भन्दा बढी चर्चहरू नेपालमा स्थापना गराए, 3,000 जनाको त अङ्ग भङ्ग भयो, 10 लाख भन्दा बढी नेपालीहरूको देशबाट विस्थापित भए। यस्तो विध्वंस मचाउनेलाई कारबाही छैन। यहाँका युवालाई, देशका लागि लडेका युवाहरूलाई चाहिँ कारबाही खबरदार पहिला गर्नुहोस्, माओवादीलाई कारबाही गर्नुहोस्, अनि बल्ल युवा पुस्तालाई छुनुहोस्, नत्र यहीबाट खबरदार भन्न चाहन्छु। म यहाँ कुनै फेरि पनि भन्छु भाषण गर्दिन, तर युवाको उम्रिएको रगत लिएर यहाँ आएकी छु बोल्न। हो, हामीले राजा चाहिन्छ देशलाई भनेका छौँ। राजा देशलाई किन आवश्यकता छ? स्थायित्वको लागि, देशको एकताको लागि। म फेरि पनि भन्छु, अब नेताका दिन गए, राष्ट्रको खेल सुरु भएको छ। श्रीपेच सजाउन देखाउन राखिएको छ, तर श्रीपेच देखाउन सजाउन राख्ने होइन। अब श्रीपेच राजाको शिरमा लगाउने दिन आएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राजा, जनता र राजनैतिक दल एकै ठाउँमा आउनुपर्छ। नवीन समझदारीले देश अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,